दुर्घटनापछि आफ्नै मान्छे खुसी भएको भन्दै भाबुक भए टिकटकर रोबिन खड्का।
बेलामा कमसेकम यार हिम्मत दिनुपर्छ नि यार। कसैले मऱ्यो कि बाँच्यो भन्छ, कसैले ठिकै भयो भन्छ, कसैले भिख मागेर कमाएको पैसा गयो भन्छ।
दर्शकवृन्द, टिकटकर रोबिन खड्का गाडी दुर्घटनापछि सामाजिक सञ्जालमा आफन्त र चिने जानेकाले नै बल्ल खायो ठिक भयो भन्ने प्रतिक्रिया दिएपछि भावुक भएका छन्। करिब एक हप्ता अघि मात्रै किनेको गाडी पोखराबाट कास्कीको पुम्दी घुम्न जाँदै गर्दा दुर्घटनामा परेको थियो। रबिनका अनुसार गाडी ओह्रालोमा थियो र उनले इन्जिन अफ गरेर ओह्रालो झार्दै थिए। सोही क्रममा गाडीको ब्रेक फेल हुँदा नियन्त्रण गुमेर दुर्घटना भएको बताएका छन्।
अब एउटै कुरा भन्छु, तेल बचाउने मान्छेले साइकल किन्ने हो क्या, गाडी किन्ने होइन।
भयो क्या, it's a big mistake from me यार।
एकातर्फ अग्लो भिर र अर्कोतर्फ ठुलो चट्टान भएको स्थानमा उनले गाडीलाई ठोकाइदिएका थिए।
यस्तो भएको छ। म ट्याक्कै यसरी गाडी हान्नु आँटेको छु है गाइस।
धन्य एयरब्याग खुलेका कारण ठुलो क्षति हुन भने पाएन र सवार सबै सकुशल छन्। दुर्घटनापछि उनलाई लिएर सामाजिक सञ्जालमा दुई धारमा टिक्का टिप्पणी भइरहेको छ। एक पक्षले गाडी भिख मागेर किनेको भन्दै व्यङ्ग्य गरे पनि अर्का पक्षले उनले कला देखाएर कमाएको पैसा भएकाले समर्थन जनाइरहेका छन्। आफ्नै नजिकका मानिसबाट यस्तो व्यवहार पाउँदा आफूलाई पीडा लागेको भन्दै टिकटक लाइभमा भावुक भएका थिए।